सुनौँ न करिश्मा।
ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन् सबको मनमा।
किन नर्भस भएको? यस्तो फुर्तीले भएर आएको मान्छे त।
मम्मीले 4-5 बजीभन्दा अगाडि नै घर आउनु भन्नुहुन्थ्यो।
मम्मीलाई फकाउन आउँदैन?
सपोर्ट छैन घरबाट, आज लास्ट हो, यसपछि कहिले नफर्केर आउनु भन्नुहुन्थ्यो। त्यसैले मतलब यो साइडमा कहिले नहेर्ने रे।
ए हो र? ए त्यो त अलिअलि भनिहाल्नुहुन्छ नि आमा बुवाले।
मैले बनाएको एउटा सङ सुनाउँछु नि, हुँदैन?
हुन्छ नि, सुनाउनु न।
इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। पहिले त सोच्थे लाग्यो अकाउन्ट मात्र, त्यसमाथि अझै लाग्यो अर्थशास्त्र। कहाँ गई रुने होला, फाइनलमा के हुने होला, पागल हुन्छु सोचेर, मेहनत रोजेर। अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। अब मम्मीको आरती पनि सुरु भयो, मन्त्र पनि सुरु भयो, पूजा पनि सुरु भयो। सुन्नुहोस् है, हेर्दा राम्रो सक्कल छैन, सिङको बाँच्ने अक्कल छैन, एक दिन त पनि अर्काको घर जान्छेस्, के गरेर खान्छेस्, बाउ छैन घरमा, दाइ छैन घरमा, त्यसैले त अब कसले भन्या मान्छेस्, कसले भन्या मान्छेस्। हामीलाई पो थाहा छ, घरबाट आउँदा किताब कापी बोक्नुपर्ने, कक्षामा बस्दा पाठहरू धोक्नुपर्ने, इक्जाम त हामीले बिन्दासले दिन्छौँ, तर रिजल्ट आउँदा बेन्च मुनि लुक्छौँ। इक्जामको बेला फेरि आयो लेखा, ओइ कति आफै लेख्छस् यता पनि देखा। इक्जाम दिई गएर घरमा नम्बर गन्छौँ, सरलाई पनि हामी सम्झाउँदै भन्छौँ चिन्ता नगर्नु सर, हातमा अझै दम छ, अकाउन्टमा टप गर्न मात्र 90 नम्बर कम छ। तर के गर्नु, नसुने जस्तै गरी अफिसमा जान्थे, हामीले जति भने पनि सरले के मान्थे, यता गयो कचकच, उता गयो कचकच, जता गए पनि कचकच नै कचकच। घर गएपछि मम्मीको कचकच, स्कुल आएपछि सरहरूको कचकच, अघि अघि बढ्नु अरे, राम्ररी पढ्नु अरे, सिँढी चढ्न सक्दिनँ म, सगरमाथा चढ्नु अरे। ओहो, आफ्नो त साथी पनि टपर टपर, आफू त मान्छे बच्चैदेखि डफर, आफू त मान्छे बच्चैदेखि डफर। कहिलेकाहीँ त सोध्छु यो पाराले भएन, यसपालिको रिजल्टले भएको इज्जत रहेन। तर घर गएपछि टिभी अघि भएपछि उइताल, किताबमा ध्यान गएन, त्यसैले त भन्छु यो पाराले भएन। अघि अघि पढ भन्छन् कसरी पढ्नु, अघि अघि पढ भन्छन् कसरी पढ्नु, भनिदेऊ न हजुर अब के गर्नु।
मलाई त खास एकदमै डेयरिङ लाग्यो ऊ त, करिश्मा त।
सो यस्तो मजा आयो। इभन त्यो ग्रुपमा अझ कन्फिडेन्ट भएर गऱ्यो भनेदेखि त अझै मजा आउला। तर एउटा कुरा, नेपाल आइडलमा ऱ्याप मात्रै गाएर पुग्दैन है, हामी ऱ्यापलाई पनि एकदमै रेस्पेक्ट गर्छौँ। मेरो साइडबाट चाहिँ एकपल्ट नेक्स्ट राउन्ड लैजान चाहन्छु म चाहिँ।
मलाई पनि करिश्माको एकदम करिश्मा मन पर्यो, त्यही भएर एकदम यस।
नेपाल आइडलमा अब विभिन्न किसिमको सिङ्गरहरू आउँछन् होइन, तर के भयो त उनीहरूलाई उसले पनि ऱ्याप सिकाउँछ नि त।
यस, अनि अरूबाट त्यहाँ सिक्न पाउँछ।
हो नि।
So welcome next round, welcome to next round.
अब मम्मीलाई गएर के भन्ने भने,
के भन्ने?
म मम्मीलाई भन्छु I can do it mom.
हो good, you can do it.
So अब यो गोल्डन टिकट लिएपछि तिमी ऱ्याप हान्दै जान्छौ ल यहाँबाट।
तर सिँढी पनि चढ्न नसक्ने, सगरमाथा चढ्ने के थियो नि त्यो पार्ट। सिँढी त चढ्न सिक्नुपर्छ ल, सगरमाथा पनि चढ्न सक्छ छोरीहरूले।
त्यो पार्ट एकचोटि प्लिज, त्यो पार्ट एकचोटि प्लिज।
ओ गड, कम करिश्मा, मम्मीलाई के भन्नु, यो गोल्डन टिकट लिँदा लिँदै अलिकति ढिला भयो भनिदिनु ल है। ल, see you next round.
मेरो बाबा यता हुनुहुन्न, मेरो बाबा अहिले विदेशमा हुनुहुन्छ। मैले मेरो बाबालाई सम्झेर एउटा बनाएको थिएँ, हजुरहरूलाई थोरै सुनाउँछु।
ओके, एकदम।
बाबा, आज म धेरै दुखी छु, म भित्रैबाट दुखी छु। किन? हेर्दा त हामीहरू कति खुसी देखिन्छौँ, तर छैन बाबा, हजुरले कमाएको धन दौलत लाग्छ होला कुनै ठाउँमा काम, तर हाम्रो लागि हजुरभन्दा ठुलो केही होइन। हामीभन्दा खुसी त हाम्रो नदीका किनाराहरू हुन्छन्, एकअर्कालाई हेरिरहेका हुन्छन्, सँगै हुन्छन्। तर नौ डाँडा पारी बस्नुभएका मेरा बाबालाई न त म हेर्न सक्छु, न त म छुन सक्छु। सक्छु त बस यी आँखाबाट आँसु तरल कृत भई ओह्रालो झार्न। छैन बाबा, फेसबुक मेसेन्जर र इमोले हजुरको कमी पुरा गर्न सकेको छैन बाबा। 3 वर्ष भइसक्यो हजुर खाडीमा जानुभएको, हजुरको हात निधार र शिरमा पुगेको छैन बाबा। बाबा, हजुर मेरो लागि हिजो राति बलेको त्यो मैनबत्ती जस्तै हो। थाहा छ मलाई मैनबत्ती त पग्लेर जान्छ, तर उसको त्यो कालो रातमा घरमा बत्ती जाँदा हाम्रो घरलाई उज्यालो पार्ने त्यो एउटा मैनबत्ती त थियो, जसलाई म अहिले सम्झिरहेकी छु। अनि बाबा, 7 जन्मसम्म सँगै जिउने सपना साँचेकी आमा पनि आजभोलि त छतमा बसेर परदेशी बाबाको बाटो हेर्दैछु। के सुन सुन साइली सुन साइली भन्ने गाना सुन्दै परदेशी बाबाको बाटो हेर्दैछु र मलाई दुःख लागिरहेको छ। म हरेक पल भगवान्लाई यही भन्न चाहन्छु, हे भगवान् अब त घर फर्काइदेऊ मेरो परदेशी बाबा।
अमेजिङ, अमेजिङ, एकदम राम्रो, एकदम राम्रो।
सपना थियो।